अर्को खानाको बोरा
माछा चाहिँ देख्न सक्नुहुन्छ है यो। ल सुता यस्तो छ साथीहरूको। ल ल ल ल, यस्तो ठाउँदेखि चाहिँ माछा निकाल्दैछ है साथीहरू, देख्न सक्नुहुन्छ। Hello guys, welcome back to my channel. फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु, किनभने जुन यो भन्दा अगाडिको भ्लगमा चाहिँ तपाईँहरूले देखिहाल्नु भएको छ, त्योभन्दा तल्लो स्टेपमा चाहिँ हामी फेरि फिसिङको लागि आइसकेको छौँ। किनभने माथि र तलको गर्दा चाहिँ अलिक भिडियो धेरै लामो हुने भएको कारण चाहिँ मैले यो चाहिँ नेक्स्ट पार्ट भनेर हाल्नेवाला छु। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो फिसिङ स्पोट चाहिँ त्यहाँ पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, त्यहाँ हुनेवाला छ, बबालाई हुनेवाला छ, जुन चाहिँ माथिल्लो अगाडिको भिडियो जस्तै यहाँ पनि हुनेवाला छ। यहाँदेखि तल तल अरू पनि बाँकी छ है साथीहरू, भिडियोलाई हेर्दै जानुहोला, नछुटाइकन हेर्नुहोला।
बाटो अप्ठ्यारो छ,
बाटो अप्ठ्यारो यस्तो ठाउँमा है साथीहरू। साथीहरू हामी चाहिँ फेरि नेक्स्ट स्पोटमा आइसकेको छौँ, जुन चाहिँ देख्न सक्नुहुन्छ यो दामा है हाम्रो चाहिँ हुनेवाला छ। अब चाहिँ अबको फिसिङ, धुवाली फिसिङ चाहिँ है। पानी चाहिँ यो माथि झर्ना यो भयो है, माथिको हामी अघि मारेको ठाउँ चाहिँ माथिल्लो स्टेप हो। अनि अहिले चाहिँ यहाँ है यो दामा हुनेवाला छ अहिले चाहिँ, हेर्न सक्नुहुन्छ। हेरौँ एकपटक।
यो त खोलिदिनुपर्छ, माछा के हुन्छ, खोल्नुपर्छ।
ल अबको फिसिङ चाहिँ यहाँ हुनेवाला छ। यस्तो छ दा यहाँको चाहिँ। योभन्दा अगाडिको भिडियोमा चाहिँ यो माथिको स्टेपमा हो हामी फिसिङ गरेको, अब चाहिँ यहाँ हुनेवाला छ है। पानी चाहिँ सबैतिर सुकिसकेको छ। अब बाँकी यहाँ चाहिँ मात्र पाइपदेखि तानेर निकाल्नुको लागि मात्र बाँकी छ है। अब हेरौँ यहाँ यो दाबाट कति माछा निस्किन्छ, देख्न सक्नुहुन्छ साथीहरू है। टोलीहरू सबैजना आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ है। यता वरिपरि अब सुरु भइसकेको छ यहाँको लागि। कुकुर पनि माछा मार्न आए जस्तो छ, यहाँ माथि देख्न सक्नुहुन्छ, माथि हिँडिरहेछ। यो चाहिँ मेरो कुकुर है साथीहरू। ल साथीहरू, अब चाहिँ फिसिङको लागि सुरु भइसकेको छ है। अब फेरि यहाँ है पाइपदेखि पानी तान्ने काम भइरहेको छ। पानीको लेभल चाहिँ साथीहरू यो छङ्ग जुन झर्ना यो झरिरहेको थियो, यो चाहिँ माथिबाट कटाएको अगाडि भिडियोमा देखिहाल्नु भएको छ है। यहाँदेखि चाहिँ अहिले माछा यो तरिकाले निकालिरहेको छ, किनभने यो माथि माथिसम्म त्यो पानीको लेभल छ। अहिले यो पाइपदेखि तानेर पानी सुकाइसकेको अवस्था छ, त्यही भएर यस्तो ठाउँदेखि माछा चाहिँ निकालेको निकालेको।
अलिक ठुलो।
याक चगाडा गाउँ।
ल हेर्नु हेर्नु।
यता यता। ओ यति निस्किसक्यो यो कुरीदेखि माछा।
ए त्यसरी हो।
लु। ए जामा भिडे। माछा माछा ल ल ल ल।
यो खोलास् कोण नपर्ने छ नि त नि, माछा त्यहाँ गएर नि त नि।
यहीँबाट माछाहरू
माछाको आवाज सुनियो नि, कच कच गरेको।
रमिता हेर्ने मान्छेहरू यता यस्तो छ।
बबाल भइरहेको छ। यहाँ चाहिँ माथि एउटा पुरिरहेछ अनि यहाँ पानी पुरै पानी बढेको।
होइन, यस्तै हो।
अलिक आएछ, भरिएछ माथिको।
ऊ
त्यो होइन हौ।
अलि आवाज आयो होइन?
बुढोलाई खाली गरिदिँदो रहेछ नि।
फेरि घाट निकाल्यो, दुइटाले निकाल्यो त्यो।
के नभएको अर्ग्यानिक माछाहरू खान्छ यो त।
कुनै विषय प्रयोग नगरेको माछा, फ्रेस माछा हो क्या यो असलमा।
लु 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 लु, फेरि फेरि फेरि।
ऊ त्यो माछा ऊ एउटा ठुलो ठुलो जान्छ, अघि गइरहेछ माछा।
यहाँ चाहिँ माछा रहेछ है, यहाँ रहेछ माछा।
ल ल ल ल ल, फेरि फेरि फेरि।
ल ठिक छ, ठिक छ, मैले त माछा होला भने डुङ्गा
कत्रो ठुलो हो नि,
बाफ्रे नारी यत्रो छ।
बाफ्रे, यो खालको निकालिरहेको छ साथीहरू। यो भित्र एउटा फेरि फेरि फेरि।
उता पुगेछ हेर्ने मान्छे फेरि।
अघि नै थुनिराखेको यो।
गाइड्सहरू हामी त्यस्तो खोपभित्रदेखि मामाले निकालिदिन्छ कि माछा चाहिँ बब्बाल छ। यहाँ चाहिँ माछा चाहिँ निकालिसक्यो है। अझै कति निस्किन्छ न नि?
माछा चाहिँ सुती सुती निकाल्दै हुनुहुन्छ यहाँबाट है। सुती सुती पुरा माछा निस्किरहेको छ है त।
यस्तो भित्रदेखि निस्किरहेछ।
निकाल्ने कार्य जारी रहेको छ। ल हाम्रो दर्शक श्रोताहरू यहाँ हुनुहुन्छ,
माछा टन्नै निस्किँदैछ।
टन्न निस्किँदैछ यहाँ परतिर।
ओहो, भ्लगर क्यामेराम्यानहरू त माथि पर्छ त्यो त।
ल है त, क्यामेराम्यान भ्लगिङ हुँदैछ।
क्यामेराम्यानहरू यहाँ टन्नै छ।
ल फेरिबाट याद गर्नुपर्ने हुन्छ माछा।
गाइड म माछा निकालो।
ल फेरि निस्कियो जस्तो छ यार। ए
नझुक्किनु न भन्छ, नझुक्किनु।
पल्टिनु भएको रहेछ। ल यस्तो चेपमा यार पानी चाहिँ
ल ल ल, यस्तो ठाउँदेखि निकालिरहेको छ है माछा चाहिँ।
माछा त खतम।
ओ
ल यहाँ पोका पारौँ है, यहाँदेखि सत्तै छिराइदिनु।
माछा
ल 1 किलो भइसक्यो यार,
भइसक्यो यार, ठुलो खालको छ नि माछाहरू।
दुईटा माछाले 1 किलो।
ल साथीहरू, यहाँ माथिको दार जुन देखिहाल्नुभयो तपाईँहरूले, त्यसको लागि चाहिँ यो पाइपबाट पानी पठाइँदैछ है। त्यो चाहिँ नसुकेको अवस्था भएर अहिले चाहिँ यहाँ तल एउटा सानो खोजमा यहाँ चाहिँ फिसिङ भइराखेको छ। हेरौँ है, यहाँ पनि माछा चाहिँ निस्किरहेछ, कति निस्किरहेछ त्यो पनि हेरौँ है।
ओ साथी हो, माछा कम्पनी कस्तो छ यो तलको?
ल है ल है, माछा कम्पनी। ल ए यो यसमा देख्न सक्नुहुन्छ, यहाँ पनि माछा देखिरहेछ है। यहाँदेखि हेरौँ अब कति निस्किन्छ माछा।
Hello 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 hello.
ल साथीहरू, यहाँ हाम्रो भइरहेको छ फिसिङ अर्को एरियामा, जुन चाहिँ अहिले यहाँ माथि यहाँ धुवा देख्न सक्नुहुन्छ, यो माथि छङ्गाको मुनिपट्टि यहाँ विशेष त्यहाँ हो है हुने चाहिँ। अनि अहिलेको लागि चाहिँ यहाँ भइराखेको छ है फिसिङ। अनि एरिया चाहिँ धेरै छ है साथीहरू। यता तल तल यहाँ अरुण खोला देख्न सक्नुहुन्छ, यहाँ तलपट्टि अरुण खोला छ। यहाँ तल चाहिँ म तपाईँहरूलाई देखाउँछु है। त्यहाँसम्म नै फिसिङ चाहिँ हुन्छ सायद आज भोलिसम्ममा है। म देखाउँछु तपाईँहरूलाई। ल यस्तो छ स्टेप बाई स्टेप है। ओहो डेन्जर बाटो चाहिँ डेन्जर छ यार, डेन्जर। यस्तो यस्तो डेन्जर, यस्तो यस्तो झर्ना, यस्तो यस्तो ठाउँतिर चाहिँ माछा पाइन्छ है साथीहरू। तपाईँहरू अचम्म नलाग्नु होला, यो पहिल्यैदेखि नै पाउँछ यहाँ माछा, धेरै वर्षदेखि, धेरै वर्ष अगाडिदेखि। अनि पारिपट्टिको नजारा देख्न सक्नुहुन्छ, यस्तो छ। पानी पनि पर्न आँटेको छ है अहिले चाहिँ। ल फिसिङ गर्ने टोली यता, अनि माछाहरू चाहिँ यहाँ पनि टन्नै थियो, अघि मैले देखिरहेको थिएँ है। ल साथीहरू, धुवाली फिसिङ यस्तै भइरहेको छ, बबालै एकदमै रमाइलो भइरहेको छ है। अनि चाहिँ चलिरहेछ है। यहाँ पनि माछा चाहिँ छ है साथीहरू, यहाँ पनि छ। यहाँको माछा अघि चाहिँ पुरै थियो माछा, अहिले चाहिँ यहाँ तल्लोमा गयो होला सायद। अब तल तल पानी जता ठुलो हुन्छ त्यतै जान्छ माछा चाहिँ। यस्तो यस्तो खोजतिर पनि हुन्छ। मान्छे त आएको छैन नि। ल हाम्रो एरिया चाहिँ ऊ तलसम्म छ, अरुणसम्म है, ठ्याक्कै हो नि अरुणसम्म है।
हजुर हजुर सर।
ल यता चाहिँ हाम्रो प्रकाश सर। अनि यहाँ तल्लो स्टेपमा नि, त्यसको बिचमा नि छ एक स्टेप, अनि लास्टमा एक स्टेप छ, त्यहाँदेखि तल अरुणसम्म नै फिसिङ हुनेवाला छ है त साथीहरू। ल साथीहरू, जुन चाहिँ मैले दिउँसो दुवाली फिसिङको लागि एउटा दाह देखाएको थिएँ, जुन चाहिँ हामीले अहिले नाइट भइसकेको छ, रात परिसकेको छ, किनभने आज चाहिँ नाइट फिसिङ हुनेवाला छ है। किनभने आज चाहिँ दिउँसो अघिदेखि नै हामीले दिउँसैदेखि नै भनौँ अब पानी तानिराखेको थियो, त्यो पानी चाहिँ पाइपले तान्नु नसकेको कारण चाहिँ हामीले है यतिको यो दामा है तानिरहेको छ पानी चाहिँ, तान्नु चाहिँ, तैपनि सुकेको छैन पानी चाहिँ। त्यही भएर आज चाहिँ नाइट हुनेवाला छ है। साथीहरू यता आगो ताप्दै होइन, आगो तापैछ नि है। ल ठिक छ,
क्यामेरामा त अन्त
तातो भइरहेछ नि आगो। ल ठिक छ।
एकदम तातो।
ल ल अब चाहिँ हामी नाइट फिसिङ हुनेवाला छ आज पनि फेरि है साथीहरू। कस्तो हुन्छ आज पनि देख्न सक्नुहुन्छ नाइट फिसिङ। ल अहिले यहाँ वेटिङ गर्दा चाहिँ पा पनि यति मरिसकेछ है, समाइसकेछ यहाँ साथीहरूले। ल साथीहरू अहिले चाहिँ ठ्याक्कै कति बज्यो केटो हेरौँ त, यता देखाएर
अहिले 19 भनेपछि 7:26।
7:26 भएछ। ल टाइम चाहिँ 7:26 भइसकेको छ अहिले चाहिँ है। टाइम चाहिँ भइसकेको छ, किनभने यहाँ पानी अझै पनि सुकेको छैन। पारिपट्टिको दृश्य यस्तो छ, अनि आकाशमा जुन लागिराखेको छ। अनि यता म देखाउँछु तपाईँहरूलाई हाम्रो फिसिङ गर्ने दा। कति पानी सुक्यो, ओहो पानी सुकेकै छैन रहेछ, देख्न सक्नुहुन्छ साथीहरू। यहाँ पाइपदेखि तानिराख्ने काम चाहिँ भइराखेको छ, तर पानी चाहिँ सुकेको छैन है। अब लगभग 1-2 घन्टा अझै लाग्ने रहेछ पानी सुकाउन, अनि त्यति चाहिँ वेटिङ गर्नुपर्ने हुन्छ। तर हामीलाई चाहिँ खासै टेन्सन चाहिँ हुँदैन, किनभने अब खाना सब्जी बनाउन माथि गइसकेको छ, सायद यहीँ मगाउनु पर्छ होला, यहीँ ल्याइदिन्छ। अनि त्यस्तै छ है साथीहरू, आज नाइट फिसिङ बब्बाल हुनेवाला छ है त्यो साथीहरू। यत्रो जालीमा
यति जाली कानीमा परेछ, कानी हो।
कानमा परेछ है माछा चाहिँ, यत्रो सानो जालमै परेछ यहाँ। ल
के मुसे
ठिक छ।
नुन बात।
ल अहिले चाहिँ ठ्याक्कै हाम्रो कति बज्यो टाइमिङ यो चाहिँ मिल्दैन, कति बज्यो? हेलो सर, 8 बजेछ है, 8:30। ल 8:30 भइसकेको छ, पानी चाहिँ अझै सुकेको छैन। अनि यो पारो अहिलेसम्मको यहाँ चाहिँ सुकुटी बनाउँदैछ आगो लगाएर। यहाँ सेकुवा चाहिँ गङ्गटादेखि लिएर पाहा, अनि यो पाहा यो देख्न सक्नुहुन्छ आगो ताप्दै। अनि यहाँ माछा पनि छन् थोरै, यस्तो छ। यहाँ पर्खाइ हाम्रो चाहिँ यहाँ माथिको दाह पानी यो पाइपदेखि तानेको पानी चाहिँ सुक्छ कि भनेर पर्खाइमा छौँ। यस्तो छ है साथीहरू, हेरौँ है माछा यतातिर है। आज चाहिँ हाम्रो नाइट फिसिङ हुनेवाला छ साथीहरू है। माछा देख्न सक्नुहुन्छ, यस्तो छ, पानी सुक्न बाँकी छ। ओहो माछा चाहिँ यस्तो डेन्जर डेन्जर आम्मामा नि।
अझै
ल साथीहरू है, अहिले चाहिँ हाम्रो टाइम चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि कति भयो? 9 बज्यो।
9 ठ्याक्कै 9 बजेछ, मात्र 5 मिनट 9 बज्नलाई 5 मिनट बाँकी छ है साथीहरू। यो पानी चाहिँ सुक्नु बाँकी छ थोरै, रातारात नै फिसिङ हुने भयो आज चाहिँ है। माछा एकचोटि माछा म तपाईँहरूलाई देखाउने छु है। माछा यस्तो छ, माछा देख्न सक्नुहुन्छ। अहिले यो लाइट चाहिँ अलिक कमजोर भएको कारण यस्तो छ।
पानीमा त फेरि आएको आउँदैन नि।
ओहो माछा यहाँ वरिपरि चाहिँ यस्तो माछा छ है। ल अब पानीको लेभल चाहिँ लगभग लगभग हुन नै लागिसकेको छ।
भागेर
बाँदर खोइ हेरौँ त, त्यो कालो नै बाँदर,
एकैछिन एकैछिन
कालोले त्यो बाँदरै यो भिरको टुप्पामा बसेछ।
ल, हाम्रो चाहिँ अघिको बाँदर चाहिँ बास यहाँ बसेको रहेछ है।
हेर
हिँड्नु थाले सबै।
उफ्रियो
बाँदर हो, चुम्बन नगरौँ बिचरा।
बाँदर
बाँदर, यो कालो कालो देख्न सक्नुहुन्छ, यो चाहिँ बाँदर हो है साथीहरू, बाँदर।
यताको सलबा लिनेहरूलाई चाहिँ
विदेशी लाइटले कालो कालो
होला सर्कले चाहिँ
आगो तापै छ टोलीहरू।
दाउरा काट्नु जाने हो।
ल त साथीहरू अहिले चाहिँ
मध्यरातमा खै त
ल साथीहरू है, अहिले चाहिँ मध्यरात 12 बज्न लागेको छ। हाम्रो चाहिँ अझै पानी नसुकेको कारण चाहिँ अहिले यस्तो स्याउलाहरू ओछ्याएर एक निन्द्रा सुतिसकेँ म चाहिँ। अनि गाइसहरू यता छन्,
माछा पर्खेको
माछा पर्खिँदा यस्तो रातारात फिसिङ है।
रातारात फिसिङ फर्स्ट टाइम साथीहरू, त्यो दुवाले fishing.
यता हाम्रो
Oh my God.
Kiran Venture YouTube channel, यता एमडिवाई
ल
एमडिवाई भिजिट गरिदिनु होला।
ब्लग है, सपोर्ट माया देखाइदिनु होला है।
सपोर्ट माया देखाइदिनु होला, हामीले यति धेरै स्ट्रगल गरिराखेको छौँ होइन तपाईँहरूको लागि भनेर है त, नत्र हामीलाई त अब आवश्यक छैन नि त, तर तपाईँहरूलाई नै इन्टरटेनमेन्ट होस् भनेर, तपाईँहरूलाई नै हेर्न मजा आओस् भनेर चाहिँ रातारात साथीहरू दुवाले फिसिङ गरिराखेको छ है त।
दुःख गरिरहेछौँ है, यो खालको दुःख चाहिँ हामीले गरिरहेछौँ तपाईँहरूको लागि नै हो खासमा चाहिँ, होइन त कि कसो।
वन मान्छे कराइरहेको छ, चिच्याइरहेको छ यहाँ माथि यो बान्दर मङ्की हो।
यहाँ माथि फेरि राति चालखेल यसो वन मान्छेहरू पनि कराउँदैछ। अब चाहिँ फिसिङ गर्ने ठाउँमा चाहिँ म जानेछु,
ल हेरौँ त, न त बोलाउनु हामीलाई पनि।
एकपटक हेर्नेछु म चाहिँ कस्तो छ अवस्था है। हाम्रो लगभग 3 बजीदेखि चाहिँ यो पानी सुकाउने कार्यक्रम थियो, तर अहिलेसम्म नै नसकेको देखियो यहाँ। ए रातारात माछा यसरी लाइटको यता छ लाइट है, लाइट साइट बालेर यो तरिकाले मार्न खोजिँदैछ माछाहरू। आम्मामामामा
पाइपमा थपेको छ।
माछाहरू यस्तो छ है साथी हो। ओ my God, माछा चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ माछाको बजार राति है, राति राति फिसिङ भइराखेको छ, तर पानी सुकेको छैन अझै। अब चाहिँ एकछिन अझै 1 घन्टा 1-2 सम्म चाहिँ बज्छ होला सायद आज। अब हेर्दै जाउँ कति के हुन्छ, र माछा चाहिँ मारेरै छोड्ने प्लान छ हाम्रो चाहिँ है। त साथीहरू भिडियो चाहिँ हेर्दै गर्नु होला है। बिजोग छ।
साथीहरू ढल्किसक्यो।
माछाको पाप लाग्यो नि।
ल त साथीहरू अहिले चाहिँ ठ्याक्कै 1 बज्न लागेको छ, रातिको 1 बज्न लागेको छ। टोलीहरू देखिहाल्नु भयो है, सबैजना सुतिसकेको छ, एक दुईजना हामी बाँकी यतिकै बसेको छौँ, म पनि बसेको छु। अनि यो चाहिँ जुन यो चाहिँ पाइप माथिदेखि फालेको पाइपदेखि माछाहरू आउँछ है यहाँ साथीहरू, यहाँ हाम्रो थापेको छ यहाँ, यहाँ माछाहरू परिसकेछ है, डोकोमा परिसकेछ। अब देखाउने छु म है कति माछा निस्किँदै रहेछ यहाँदेखि, हेरौँ।
ल माछा चाहिँ यस्तै यो पाइपदेखि यसरी आउँछ है साथीहरू, देख्न सक्नुहुन्छ। यो ठुल्ठुलो सानोहरू छ है माछा चाहिँ। म चाहिँ अहिले यो ठुल्ठुलो दुइटा मात्रै लिएर हिँड्छु, मसिनो चाहिँ यहीँ छोडिदिन्छु है। भरे भोलि टिप्दा पनि केही फरक पर्दैन। यो ठुलो चाहिँ अहिले यसरी उफ्रेर भाग्छ भन्ने डरले है, भाग्छ कि भन्ने लाग्छ, त्यही भएर यसलाई चाहिँ ल लिएर म हिँडिहाल्छु। ल साथीहरू, फेरि यो डोकुलाई चाहिँ यहाँ थापिदिइराखेको छु। अनि यो डोकुलाई थापिदिइराखेको छु। माछा चाहिँ लिएर हिँडिदिइसकेँ मैले। माथि हाम्रो स्टक गर्नुपर्नेछ है टोलीहरू। रेकर्डै हुनसक्छ। नाइट दुवाली फिसिङ बवाल त बवालै हुन्छ, किनभने माछा समाउनु थालेपछि एकदम बवालै हुन्छ। तर अहिले चाहिँ अलिक निन्द्राको कारण साथीहरू चाहिँ सब सुतिसकेको छ अनि अरू केही बाँकी हामी पनि छौँ है। माछा चाहिँ यो लिएर आइसकेँ। अब हेरौँ, भिडियो चाहिँ बवाल हुनेवाला छ, किनभने अब चाहिँ पानी लगभग लगभग सुक्नु आँटिसकेको छ। पानी सुकिसकेपछि माछा चाहिँ देखिहाल्नुभयो कति छ भनेर। माछा हेर्न सक्नुहुन्छ, लगभग एक डोको निस्किनु सक्छ है माछा चाहिँ। भिडियोलाई नछुटाइ हेर्नु होला। ल सुता यस्तो छ साथीहरूको माछा समाउने टिमहरू। यो चाहिँ पानी सुकेकै छैन यहाँ माथि। माछा समाइन्जेलसम्म निन्द्रा पुऱ्याउँछ होला सायद। माछा देख्न सक्नुहुन्छ है, यस्तो यस्तो छ है माछा चाहिँ। आमा।
यो चाहिँ डेमो मात्रै हो, हामी उफ्रेर आउनु पर्दो रहेछ हौ।
माछा त अनि के हो?
यो के आइला यस्तो राम्रो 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 राम्रो।
रातारात लु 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 कति परेछ? ओहो डेन्जर।
माछै माछा।
एकैचोटि अनि लगभग आधी केजी जति निस्किन्छ नि त एकैचोटि। कोही बेला चाहिँ निस्किँदैन। माछा त यहाँ कति हो कति, दिउँसो भए चाहिँ राम्रो हुन्थ्यो भिडियो। अब राति भयो है साथीहरू, राति पो भयो, खासै राम्रो चाहिँ आएको छैन, तैपनि हेर्नु होला। ल है त, यसरी परिहाल्छ माछा त। रमाइलो भइरहेछ, एकदम रमाइलो। लगभग 5 केजी जति चाहिँ भइसकेको छ है यहाँ बोरामा माछा।
एकछिन हौ त्यता। इन्डो पक्छ भने त पक्छ खाइदिनु।
ल साथीहरू, हामी चाहिँ यहाँ तल डोकुमा कति पऱ्यो भनेर हेर्नु गएको छौँ। यहाँ माथि पाइपदेखि तानेको माछा चाहिँ यहाँ तल डोकुमा थापिएको छ। हेर्नुपर्छ है साथीहरू कति निस्क्यो। ए जामा झनै डिल कट्यो त। कति परेछ? कति कति?
आमामामामामा।
यो खाली गर्ने बेला भयो क्या हौ?
ल देख्न सक्नुहुन्छ यहाँ माछा।
छिर्दो रहेछ, छिर्दो रहेछ हौ, छिर्दो रहेछ। लु बोरा लिएर
म त्यहाँ माथि
पछाडि ल।
ल माछा देखिहाल्नु भयो, यस्तो परिरहेछ खतरा। नाइट भए पनि माछा चाहिँ दरम मरिरहेछ। दिउँसो भए त झन् बब्बाल हुन्थ्यो, तर नाइट भयो, यस्तै भयो है, रातारात नै मार्नुपर्ने भयो, त्यस्तै स्थिति भयो। त्यही भएर हामीले रातारात नै मारियो माछा। ल त साथीहरू देख्न सक्नुहुन्छ, यी पाइपदेखि निस्केको माछाहरू चाहिँ यी यसरी परिरहेछ है, यो गङ्गटा माखा। ल त साथीहरू, राति भए पनि मध्यरात भए पनि है फिसिङ चाहिँ बवाल भइराखेको छ। यसरी डोकुदेखि तानिराखेको छ, हातले चाहिँ खासै भेटाउनु गाह्रो छ है।
माछा फेरि
त्यही भएर यहाँ देख्न सक्नुहुन्छ माछाको बजार यस्तो छ।
टुक्को पर्छ रातको।
डोकुमा यसरी माछा चाहिँ उभ्याइराखेको छ। माछा यसरी डोकुमा, फेरि यतै रहेछ हौ, यतै। ल ल ल ल, यहीँ आउँछ यहीँ।
जालमा पर्दै मर्दैछ है, निकेर मारिराखेको थियो मैले
माछा त किरैसरी छ है। ए यहाँ पर्यो, ओहो ठुल्ठुलोहरू पर्दो रहेछ यार।
परिरहेको इच्छा एक कोही फेरि अब
ल ल ल, यस्तो तरिकाले चाहिँ माछा समाएर लगभग यहाँ ओहो माछाहरू देख्न सक्नुहुन्छ। यी बोरा, यो बोरा लगभग 10 केजीभन्दा माथि पुगिसकेको छ।
माछाले जालमा पनि परिरहेछ नै।
यो जालमा परेको।
लडाउँछ हौ, थुप्रो पो ताने त माछा।
माछा त्यहाँ त एक भारी भन्दा धेरै तानिराख्यो।
अघि चडक्क
ल ल ल ल ल ल ल, फेरि पनि फेरि। ओहो, के हो यो यार गाइस, देख्न सक्नुहुन्छ माछा चाहिँ फेरि फेरि।
फेरि पऱ्यो है। वाउ, यस्तो नि त नि डोको डोको।
हो भयो त माछा।
ल हल्ने हल्ने यस
ओ अरे अले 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 अले,
दोस्साले अब चाहिँ मलाई पनि।
यहाँ जालतिर पनि छ है माछा।
ए माछा माछा।
ल ल ल, माछा यतापट्टि यतापट्टि यतापट्टि। ल ल ल ल ल ल, माछाहरू, माछा माछा माछा, यी यसरी सरेर डोकोभित्र हालिराखेको छ। हो कितना आमामामामामा, बवाल रमाइलो भइरहेको छ साथीहरू, बवाल रमाइलो भइरहेको छ फिसिङ।
बोरा थाप्न बोरा।
समय है समय। माछा माछा यहाँ देख्न सक्नुहुन्छ साथीहरू, माछा। बाफ्रे बाफ्रे बाफ्रे, माछा माछा यस्तो खालकोहरू है साथीहरू। माछाहरू चाहिँ आमामामामा, माछाहरू देख्न सक्नुहुन्छ साथी।
यहाँ चाहिँ छनी छनी छ है माछा चाहिँ यसरी है साथीहरू, माछा छनी छनी छ है साथीहरू।
सबै माछा टेकिरहेको।
माछा
फेरि समय माछा बाफ्रे, एउटा गाइजहरू एउटा समाइरहेको छु माछा अहिले चाहिँ एउटा हातले।
माछा चाहिँ यसरी है, यसरी ओ
फेरि पनि
ठुलो ठुलो है।
वाउ
ओ बब्बाल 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 भयो बब्बाल। ल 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 ल, नाइट फिसिङ रातको 2 बजीतिर यो चाहिँ है, रातको 2 बजीतिर चाहिँ यस्तो भइरहेछ है साथीहरू।
रातको 2 बजीतिर है हामी चाहिँ बब्बाल नाइट फिसिङ गरिरहेको छौँ। एकदम बब्बाल ठुलो माछा ठुल्ठुलो निकालिरहेको छौँ है।
ल ल छानी छानी
आए आए आए।
छानी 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 छानी, ठुलो थियो ठुलो।
फेरि पनि म एउटा हातले पक्रिरहेको थिएँ। फेरि
ओ ओ हो ओ सामा छिटो दुईटा हातले गर्न।
बाफ्रे यार माछा फेरि पनि हेर्न सक्नुहुनेछ गतिलो माछा है
बाफ्रे बाफ्रे, माछा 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 चाहिँ यहाँ कति हो कति देख्न सक्नुहुन्छ, कति हो कति यार। ओ कति केजी भयो माछा? आम्मामा, माछा पठाउँ है तलै पाइपदेखि नै बरु। ए माछाहरू यस्तो छ, आम्मामामा, हट उगाउँदै फाल्ने बेला भयो।
छ त हौ।
ठुलो ठुलोहरू चाहिँ समाउनु पर्छ
ल साथीहरू, यहाँनिर माछा, ठुलो माछा पक्रिनु भयो। ए उठ्यो क्या नि माछाहरू त।
माछा। ल ल ल ल, ठुलो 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 खालको, ठुलो खालको। ओ हो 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 हो,
पकाउँदैछ है।
पाइप तान्नु पर्छ होइन?
के टिपिरहनु
गर्ने हो अब त्यति नै खोज अब।
होइन, माछा
ठुलो छ यहाँ, ठुलो छ माछा एउटा।
माछा देख्न सक्नुहुन्छ यहाँ। ए आहा खुट्टाले हौ।
ए मा यहाँ दुईवटा ठुलो माछा एउटा छ यहाँ, ठुलो माछा छ एउटा।
माछा चाहिँ यसरी फालिराखिएको छ है।
यार
ल
पानी
ए यसरी माछा माछा चाहिँ कति हो कति है।
सबैले यो माछा गयो यी माछा
ओ माछा रातारात माछा।
ओए माछा
ल ल ल ल, कति भएछ हेरिदिउँ त माछा।
एकचोटि माछामा हेराउँछु तपाईँहरूलाई चाहिँ ल। बक्कोबाट माछा है। वाह 30 केजीको बोरा भर्न आँटेको नि।
ओहो भर्न आँटे भर्न आँटे माछाले चाहिँ ठुलो ठुलो मात्रै छान्नुपर्छ।
तान्नु सोचेछ त्यो फर्स्ट गर है।
ठुलो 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 माछा चाहिँ
फेरि आउनु, फेरि आउनु, छोड्नु त त्यहाँ छोड्नु त। ए गयो यार ठुलो चाहिँ
माछै माछा
ठुलो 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 ठुलो।
पक्रिरहेको थियो मैले एकचोटि।
ओ हो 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 हो, माछा यसरी ठुलो माछा, ठुलो माछा,
यहाँबाट सर
माछा चाहिँ यसरी माछा चाहिँ कति हो कति है साथीहरू देख्न सक्नुहुन्छ। माछा चाहिँ
बत्ती त त्यता भयो।
ठुलो माछा भर्न आँट्यो बोरा भर्न आँट्यो।
अब यसरी यो गलेको होइन कि अब यो नि के जति भयो नि त, यो धमिलो भयो कि बढी।
ललाट लुलुक भयो यिनीहरू
पुरै बिस लागेको छ यार मान्छेको यिनीहरू।
यो पत्करी होइन नि, यो कम झारले अनि यो
दलिएरै यिनीहरू त लुटो भइसकेछ त।
मान्छेको बिस लागेको छ धेरै नै।
के लख्यौ।
मान्छेको बिस लाग्दो रहेछ यार।
बत्ती चाहिँ त बाल्नु न ठुलो भन्दा पनि अगाडि
बत्ती बाल्दिउँ एक बाइले म
तल डोको भरेन।
आधी लोटो भर्छ।
आहा ठुलो एउटा थियो माछा।
त्यही हालिदिन्छ ल।
बेमा डुल्छ है।
पनि गायब छ। अझै जाउँ एकचोटि, अघि त भरेको थिएन।
बत्तीले कम चल्छ यो।
पुरै विष लागेर यिनीहरू।
यो फ्याँक्ने रे त खत्तम पो हुन्छ नि।
सकेकै हो माछा।
माछा छ नि,
अलिक ठुलो माछा आएको भए पो हातमा झट्ट आउँछ।
जुन पनि ल्याउँ न, जुन पनि। अब पानी तान्न छोड्यो भने तनाव हुन्छ क्या। 2 हात भए त यस्तो माछा त कति लिन्थेन त।
माछा अब बिक्री नहोला जस्तो डर भयो त हौ।
माछा चाहिँ कति हो कति है, कति हो कति। ए यसरी फटाफट पक्ड।
ल लास्टमा चाहिँ मैले ठुलो माछा पक्रेको छु फेरि पनि। अनि पकाउनु चाहिँ
माछाहरू त त्यो हामीले यताउता गर्दै बिहोस भइसक्यो हो।
यता र उता गरिँदै बेहोस भइसकेछ, लाटा भइसकेछ।
अँध्यारो बिस्तारै।
माछाको शक्ति घटिगयो नि पानी घटेपछि।
बिस जस्तै भयो क्या हामीहरूलाई।
माछा पनि सखा परेन त।
माछा यहाँ अघि फालेको है।
टिप्दै टिप्दै गर्दा भइगयो नि त्यति बेलाले।
माछा
पियालो दिइहाल्यो।
यस्तो छ,
त्यो धुवै खोइ बत्ती अर्को सानो छैन।
सानो त ताराकोमा छ।
पुग्ने यति धेरै छ है।
यहाँ पनि एक झाक रहेछ।
यहाँ पनि माछा निक्ल्यो नि।
माछा त कति हो कति नि।
के तल केही भएको छैन, केही भएको छैन, भोलिनु आँटेको छ।
ल साथीहरू, फिसिङ चाहिँ यस्तै भयो, रात नाइट भए पनि बबाल भइरहेछ फिसिङ चाहिँ है। फेरि हामी चाहिँ तल्ल यो पाइपदेखि तानेको माछाहरू हेर्न जाँदैछौँ है। तल पनि फिक्स परिरहेछ माछा चाहिँ, कति किरै जतिको छ माछा चाहिँ, किरै सरी देखिहाल्नु भयो है, किरै सरी भइरहेछ माछा चाहिँ। ल यता तल पनि हामी हेर्नेछौँ माछा कति पर्दो रहेछ। भरिन आँट्यो होला सायद, यहाँ भरिएछ
आधी भएछ भाइ, आधी।
आधी। ओहो
एउटा काम छैन, यो मात्रै छ।
एउटा आधी भएछ। आमामामामा
ठुल्ठुलो त
माछा त यार अझ 30 केजीको बोरा चाहिँ भरियो भनौँ। यहाँ आधी रहेछ, माथि आधीभन्दा धेरै छ, बोरै भऱ्यो सायद।
पत्थर नि गमाएको
आमामामामा राति राति 2 बजिसक्यो लगभग अहिले चाहिँ है साथीहरू। 2 बजीतिर चाहिँ यस्तो बबाल माछा मारियो आज, खत्रै भयो खत्रै। माछा चाहिँ देख्न सक्नुहुन्छ है यो लु माछा पाइपदेखि तानेको माछा यो ए। ओहो के हो यार यो माछा।
अब त छैन।
ल साथीहरू, हामीले चाहिँ यो दुवाली फिसिङ सकाइसकेको छौँ है। माछा चाहिँ यसरी दुईजनाले एकजनाले बोक्नु नसकेर है लिइराखेको छ, देख्न सक्नुहुन्छ।
अलि बढी होइन, 15 केजीभन्दा त धेरै चाहिँ हो।
यहाँ कति रहेछ, यहीँ
यहाँ
ढुङ्गाहरू पनि
20 जति रहेछ, यहाँ 20 केजी।
ढुङ्गा
यहाँ यो हाल्दा भरिने रहेछ नि, भराइदिउँ न त एकचोटि। माछाले हेर्नु देख्न सक्नुहुन्छ, भराइदिउँ दुईवटा एकै ठाउँमा भराइदिउँ न त ल, ठ्याक्कै एक बोरा आउने रहेछ,
यहाँ भराइदियो। खोइ कति भएछ त्यो?
अलिक भर्दैन
भर्छ एक बोरै भन्दा
ल तल कति?
यत्रो
भइगयो नि।
तल पनि यति धेरै, अनि यहाँ बोरामा छ है त यहाँ।
यो काटेको तल पुगेछ नि। होइन पाइपले तानेको जस्तो दोबार दिएछ।
ओहो ल माछा त यार रातारात माछा धेरै निकालियो यार।
ओहो माछा लु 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 भराइदिउँ त,
एक बोरा चाहिँ होला सायद।
अघि पनि ल्याइराखेको हो यो डोकदेखि, होइन भर्दैछ यो।
झ्याप्पा। अनि
भर्ने थिएछ।
बोरामा खनाउने कि यहाँ खनाउने हो? यहाँ खनाउने।
यहाँ खाना लु डोकुमा।
ल
छिर्दैन छिर्दैन।
होइन होइन, त्यही यो यत्तिकै राख्नु रे, त्यही माथि।
ल है माछा एक डोको
माछा आमामामा
माछा यो नि हालिदेऊ यहाँ।
उपा पनि सक्ने जिउँदै।
ओहो एक डोको नै भयो माछा चाहिँ। ल एक डोको माछा।
थोरै माछा हो त यो नि, यतिको डोको क्या।
ठाडो असला माछा चाहिँ यति धेरै माछा मारिन्छ चाहिँ।
ल है
बोरामा पोको पार्ने अनि
अर्को खानाको बोरा
चल्टी आएको नि कहाँबाट मान्छे ल।
थालले हो थालले।
माधव दाइले हातले उठाउनै सकेन रे।
अह
के हुँदो रहेछ?
कुरा कता समय दिन्छ।
माधव मामाको खुकुरी
हजुर हजुर
कि भोलि छोड्ने?
होइन
उनीहरूले ख्याप्पै खुवाउने मान्छे उनाउने
माछा त हो
कस्तो लास
यति होला नि एकजनाले है। अब यहाँ एउटा होइन
अँ त्यति
यहाँ त धेरै नै पो परेछ।
कि डोकोबाट बोक्ने एकजनाले हो यो माछा सकिन्छ त बोक्न?
खै डोकोबाट कहाँ हुन्छ, डोकोबाट त जोखिम भइहाल्छ नि।
अनि एकजनाले सबै नि।
फेरि माडो कुप चाहिन्छ जात, फेरि पङ्गे गेडा टिपिन्छ।
फोन सानो देखिएको छैन नि।
त्यति होला।
ल अब यहाँ अलिकति होला।
त्यहाँ त अलिक बढी नै हाल्नुपर्छ, त्यहाँ त बढी नै हाल्नुपर्छ अलिक।
अलि हाल्नुपर्छ, सजिलो छ यो।
बोरामा अलिक हाल्नुपर्छ।
बोरामा चाहिँ अलि हाल्यो
हामीलाई खेदाउँछ।
यी माछा
रातभरिको डाममा हामीले सुत्न दिएनस् भन्दै।
यहाँ पनि हाल्नु, अलिकति त बोक्नु होला हौ।
अलिकति
भयो, बोरामा भयो।
पालो पिली यो पनि कसैले उचल पछाल।
यी आएको नि।
र साथीहरू हामी चाहिँ अब आफ्नो वासस्थानतिर है लागिरहेछौँ बाटो। राति राति 20-25 केजी माछा लिएर चाहिँ हामी हिँडिसकेको छौँ। यस्तो छ ठाउँ है, बाटो चाहिँ यस्तो डेन्जर डेन्जर ठाउँमा चाहिँ यात्रा हुँदैछ माछा खानका लागि। ल त साथीहरू हामी चाहिँ अहिले यहाँ जुन बस्ने ठाउँ, हाम्रो यहाँ बस्ने ठाउँ चाहिँ यहाँ आइपुगिसक्यो। पुरै पसिना खलखल है। रातारात माछा मारेर पनि ल्याइसक्यो, माछा देखिहाल्नुभयो। अनि अघि बिहान मारेको माछा चाहिँ यहाँ छ, हाम्रो यहाँ छ नि होइन बिहानको।
यहाँ
ल यहाँ यसरी सुकिरहेछ माछा चाहिँ।
सुकिरहेको डुङ्गेपछि दामी।
ओहो ल माछा भने त कति हो कति है।
दुःख सुख गरेछौ, आउनुले सोचेको छैन, रक्सी खाँदा पनि भएन, अनि के गर्दा पनि भएन नि साथी।
ल फाइनली साथीहरू हामी चाहिँ अहिले बस्ने स्थान जुन चाहिँ हामी स्टे गर्ने ठाउँ, हामी बस्ने ठाउँ, सुत्ने ठाउँ, खाने ठाउँमा चाहिँ आइसकेको छ। बिहानको 3 बजे अहिले है, टाइम चाहिँ ठ्याक्कै 3 बज्यो है। अनि टोलीहरू यतापट्टि छन्। अनि भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? यो चाहिँ डेमै भिडियो बनाउने सोच गरेको थियो, तर टाइम लाग्यो, पानी सुकाउन एकदमै टाइम लाग्यो है। टाइम लागेको कारण हामी यस्तो अवस्थामा पुग्यौँ। नाइट फिसिङ भयो यो चाहिँ है। भिडियोलाई अब हेरेर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। अनि आजको भ्लग यति नै रहनेछ, किनभने भिडियोहरू लामो लामो हुने भएको कारण चाहिँ मैले नेक्स्ट भ्लगमा चाहिँ अर्को पार्ट चाहिँ लिएर आउनेछु है साथीहरू। जुन योभन्दा अगाडि यो भ्लग अनि नेक्स्ट अर्को हुनेवाला छ, स्टेप स्टेप आउनेवाला छ है साथीहरू। अनि यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई भिजिट गरेर सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। अनि साथ सपोर्ट माया गर्न सक्नुहुन्छ अनि भिडियोलाई हेरेर रमाइलो पनि लिन सक्नुहुन्छ भन्दै आजको लागि यति नै हुनेछ है। अनि अब चाहिँ हामी सुत्नेवालामा छौँ। अनि नेक्स्ट भ्लग चाहिँ भोलि बिहानदेखि हुनेछ है त साथीहरू।